सम्पूर्ण मित्रहरूलाई हुवा नमस्कार सेवा भन्न चाहे। म हजुरहरूकै साथी ज्ञान चाम्लिङ। सदा झैँ म भिडियो लिएर त आएको छु, तर आज अलिकति छुट्टै भिडियो लिएर आएको छु, किनभने यो एउटा वियोग संसारमा हामी मान्छे भएर जन्मिसकेपछि एकचोटि हामी यो संसारलाई छोडेर जानैपर्छ। तदनुसार तपाईँको नै मेरो मिसेसले पनि हामीलाई छोडेर गएको आज लगभग 1.5 वर्ष जस्तो हुन लाग्यो। र हाम्रो मान्छे मानव रूपीको पर्मानेन्ट घर भनेकै हाम्रो यो हो। हामीले लाखौँ करोडौँ खर्च गरेर बनाइन्छ घर, तर त्यो घर भनेको हाम्रो एउटा पाहुना रूपी, हामी त्यो घरको एउटा पाहुना मात्रै हुन्छौँ र हाम्रो पर्मानेन्ट सदाको लागि घर चाहिँ यही नै हुन्छ। र मेरो मिसेसको पनि आज पर्मानेन्ट घर हामी यहाँ बनाइदिँदैछौँ। संसारमा मान्छे भएर जन्मिसकेपछि एकचोटि संसार छोड्नै पर्छ, अवश्य छ, अघि पछि मात्रै भन्ने कुरो छ। तर त्यसमा म के भन्न चाहन्छु भनेदेखि संसारमा यो खालको चाँडै उमेरमै चाहिँ कसैले पनि छोडेर जानु नपरोस् होइन, अवधि पुगेर मात्रै जानु परोस् भन्दै म सुम्निमा पारुहाङ साथै आफ्नो आफ्नो धर्मअनुसारको भगवान्हरूमा त्यही नै प्रार्थना गर्छु, कसैको पनि यसरी बिचमा छुटेर चाहिँ जानु नपरोस् होइन, र यसरी बिचमा उमेर नपुगी नै यो संसारमा आइसकेपछि जानु नपरोस्। यही नै म सम्पूर्ण जति पनि हाम्रो धर्मअनुसारको भगवान्मा प्रार्थना गर्छु। र यहाँ मेरो सालो, मेरो मिसेसको भाइ, काकाको छोरा भनेपछि यतातिर मेरो सात भाइ हुनुहुन्छ, मेरो सालीहरूको हस्बेन्ड, कान्छी सालीको हस्बेन्ड भनेदेखि यता हाम्रो छ्यामा सासूको दुईजना हस्बेन्ड र मेरो सालो चाहिँ एउटै मेरो मिसेसको भाइ भनेपछि तपाईँको चाहिँ यता मेरो दाजै हुनुहुन्छ, मेरो बडा देवाको थुप्पा भन्छौँ हामी, थुप्पाको छोरा। र यता बाबै हुनुहुन्छ, बाबै छ्यामा सासू, मेरो मिसेसको छ्यामा, कान्छी छ्यामाको हस्बेन्ड हुनुहुन्छ भनेदेखि यता हाम्रो नवीन भाइ, सबैले चिनिराख्नु भएको, एकदमै हेड मिस्त्री पनि, यतिखेर ठेकदार पनि मतलब स्वीकृत भइसकेको छ। यता मेरो भाउजू हजुर हुनुहुन्छ, यता हाम्रो प्यारो भाइ समीर भाइ, र यता हाम्रो मछा, दोर्पाली मछा, मेरो मिसेसको चाहिँ बाजे, र यता हाम्रो समीर भाइ, हाम्रो प्यारो भाइ हुनुहुन्छ। र यता चाहिँ मेरो मिसेस को यो आज संसारमा मान्छे जन्मिसकेपछि पर्मानेन्ट घर उसको यसरी हामी बनाइदिँदैछौँ। यता मेरो नाना हुनुहुन्छ, यता छोरी, मेरो मिसेसको नाना, यता छोरी, यता छोरी एकदमै, यता हाम्रो आनो भान्जी,
आनै अझै भनी नराख्नु है भन्नु।
यता मेरो कान्छी साली, मेरो मिसेसको कान्छी बहिनी, हाम्रो प्यारो कान्छो, र यता हाम्रो खुसिया, यता हाम्रो खैरिनीको हाम्रो प्यारो बहिनी हुनुहुन्छ, यता हाम्रो
यो कुकुर त जर्मन जस्तै छ त हौ। होला नि,
छोरी ज्वाइँ हुनुहुन्छ, मेरो ठुलो दादाको दाजैको ठुलो ज्वाइँ।
जर्मनको।
र यसरी हामी हाम्रो यहाँ माइला भाइ, यहाँ अरूले पनि यहाँ मन्दिर बनाउन आउनुभएको छ भनेदेखि यहाँ हाम्रो माइला भाइ र सुमन यहाँ रमित हेर्दैछन्।
अनि
ओइ आज गोठालो गर्नुपर्छ ल, ए गोठालो गर्नुपर्छ ल आज।
कतिजना सन्ताला दिइसक्यो शान्ताले माथि।
कुकुर होइन, यसलाई चाहिँ कुकुरलाई चाहिँ यहाँ बानी जानुपर्छ जस्तो हौ।
कुन चाहिँको कुकुर बाँध्नुहुन्छ र? यो त सबै भत्काइदिन्छ अरे हौ त दाजुहरूले भनेको। 3 दिन भइसक्यो अरे गरेको।
त्यो
बोराहरूले छोडिदिनुपर्छ होला।
बोरा लायो भने त झन् साह्रो उ गर्छ होला नि, के छ भनेर।
के छ भनेर। होइन, यो दाजुहरूले त यहीँ बनाएको हो नि त नयाँ। यो त भत्किँदैन।
भक्कु खाएको छस् भन्नु न दाइ, त पनि यहाँ गोठाला गर भन्नु नभत्काइदियो। यहाँ छ हौ राम्रो त दाइ, त्योभन्दा राम्रो यहाँ छ। हाम्रो दाइले देखेको थियो दाइ, छोरा मान्छे देख्दा
तल डढाइदिउँ होला।
बोजू एकदम हो नि त। त्यतिखेर अनि भेट भयो होइन? त्यहाँनिर आमाजीलाई भेटेँ। आमाजीलाई त्यहाँनिर भन्छ डाँडा गाउँ घर चाहिँ यहाँनिर मेरो बहिनी पढ्थ्यो, कहाँ चिन्नुहुन्छ भनेर मेरो बुहारी हो
सानो पर्ने दिउँ त, सानो पर्ने।
ए नवीन, यो माथिसम्म ट्यापै भएन त?
त भनेर भनेपछि त भेटाइदिनु नि भनेको।
माथिसम्म कहाँ हुन्छ?
तल खेतीमा घर, कल्चरम खेतीमा घर थियो रहेछ।
माल
मुनि के लाएर माथि ट्याक्कै मिलाउँ न।
होइन, मुनि चाहिँ राख्नुपर्छ नि।
अनि बजारमा पनि उनीहरूको घर थियो रहेछ, पक्का घर बजारमा थियो रहेछ हो, भाडामा दिएको थियो रहेछ
गरम हुन्छ। के चाहियो? पानी
पानी एउटा बोतलमा त्यहाँ लाउँ त,
लु बोलाइदिनु न भनेर बोलाइदिए।
ऊ त माथि रहेछ हौ भेडा, मैले राखिआएको बोतल।
त्यो बहिनीको आमाले सोधिदिनु पऱ्यो नि त होइन, बोलाइदिनुहोस् न भनेर पनि घरे बोलाएर अनि बसौँ कि बसौँ बसौँ कि बसौँ भन्दै थियो होइन, के को बस्छ हौ भोलि
त्यसबाट हाल्नु नि, एकैछिन
चाबीले गरौँ न, चाबीले
एकछिन भेटेर अनि आएँ।
भयो।
अनि त्यो साकेलाको कुरा भयो। अनि गौरीगञ्ज टिमकोहरू त साकेलामा आउनुहुन्छ, त्यो सानो एउटा नानी राम्री न राम्री पुतली जस्तो पनि ल्याउनुहुन्छ, को भन्यो, अब साङ्गेर जान्थ्यो नि त, मेरो नातिनी हौ भन्यो।
यो माथि भन्दामा त यस्तो पो गर्छ।
मैले चाहिँ सिपाले फेरि अँ तिम्रै मात्रै नातिनी छ अनि त चिनिरहेको हो नै रहेछ। अनि त्यो साल हामी फागुनतिर गएको र पछि जेठमा फेरि दाजु भाउजू सिउँ सानो थियो क्या, अनि साङ्गेन गएको। अनि बोलाएछ क्या नानाले, नानीलाई नातिनी मेरो नातिलाई बोलाएछ अरे यताउता, को को आएको भने पापा आमाहरूसँग भनेछ। अनि बोलाएर पानी पर्नु सानो होइन, उसले फेरि बस्छौँ भनेर मलाई फोन गरेर उहाँदेखि छोरा बुहारी बस्छौँ कि बसौँ भन्दो रहेछ। रात परिसक्यो, के को बस्छ, चारजना गएको सानो नानीहरू दुईवटा लगेर। अनि आमालाई सोध्नु भनेको छोराले चाहिँ सक्दिनँ हुँदैन भन्दा पनि नमानेर आमालाई सोध्नु भन्दो रहेछ। नाना ल बस्छौँ है आज त छोरा बुहारीसँग, ल हुँदैन है फेरि अर्को पालि बस्दै आउँछ पठाइदेऊ। राति 8 बजीतिर आइपुग्छ होला हौ। दिदी क्या सानो नाना
उता छुलासे छ त्यो उसले।
के अरे त्यो बहिनी छोरीको नाम चाहिँ बिर्सिरहन्छु, छोरीको नाम अबिना। अनि फेरि त्यो ज्वाइँलाई त्यति बेला भेटेको, फेरि बिर्सिगएँ। फेरि पछि त जेठको साकेलामा त तल हामी पनि त्यो बेलामा त्यस टाइममा चाहिँ हामी त गएको नानामा त ज्वाइँलाई भेट्नै भएन त्यतिखेर कस्तो लाग्यो।
तर हामी चाहिँ यतादेखि नजिक हो नि त। हाम्रो त आमाहरूको मामाको नातिनीहरू हाम्रो मामाको नातिनीहरू हाम्रो माउलीको बोजूको मामाको नातिनी हो नि त उनीहरू।
यस्तोमा पनि ढुङ्गा।
हजुर,
यो बाकेटमा थियो होला।
तर हाम्रो नानाले
छोराछोरीलाई बनाउनुको लागि त बाउआमै मिल्नुपर्छ है। सबै कुरा त भन्यो नि, छोराछोरीको लागि त बाउआमा मिलेर।
अहिले त बस्छ नै।
कुमारी नानाको माइती
माइजहरूले त्यति साह्रो माया गर्छ त त्यो त होइन नि त, अति नै माया गर्ने क्या, अति नै माया गर्ने। कुमारी मरिगएको। अनि कुमारी।